नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। म छु शोभा त्रिपाठी। आजको सन्दर्भमा हामीसँग हुनुहुन्छ अहिलेको युवा पुस्ताको जल्दो बल्दो सङ्गीतकार हुनुहुन्छ। उहाँका प्रत्येक गीतहरू चर्चामा छन्। के फिल्म के एल्बम, सोलो एल्बममा पनि उहाँले काम गरिराख्नु भएको छ भने पछिल्लो समयमा एकपछि अर्को आइरहेका चलचित्रहरूमा पनि उहाँले काम गरिराख्नु भएको छ। युवा पुस्ताको जल्दो बल्दो सङ्गीतकार हुनुहुन्छ। आजको सन्दर्भमा हामीसँग दीपक शर्माजी हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद शोभाजी। अब जनता टेलिभिजनमा सन्दर्भ कार्यक्रम हेरेर बस्नुभएको समस्त दर्शकलाई, श्रोतालाई मेरो नमस्कार भन्न चाहन्छु।
अहिले केमा, कुन कुन फिल्ममा, कुन कुन एल्बममा व्यस्त हुनुहुन्छ? सुरुवातमै सोधेँ मैले।
फिल्म त अहिले मङ्गलमपछि मैले अहिले वीरङ्गना भन्ने फिल्म पनि आउँदैछ। अहिले रिसेन्टली काम गरेर आएको भनेको छक्का पन्जा 3 त्यो गरिरहेको छु। त्यही हो, धेरै काम गर्दिनँ, अहिले थोरै गर्छु। एल्बम पनि कस्तो छ भने अहिले धेरै त्यो एल्बम जुन 6-7वटा गीत राखेर 10वटा गीत राखेर गर्ने एल्बम त्यस्तो अहिले छैन सिस्टम होइन, वान ट्र्याक नै छ अहिले। त्यो भएको भएर ठ्याक्कै एल्बम यही नै भन्ने त हुँदैन। अब एउटा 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 सङ्गीतकारसँग एउटा एउटा 6-7वटा सङ्गीतकार राखेर एल्बम गर्नुहुन्छ, तर यही त्यो गर्दाखेरि चाहिँ यही एल्बम भन्ने हुँदैन, पछि एल्बम निस्केपछि मात्रै थाहा हुन्छ कतिपय चिजहरू।
छक्का पन्जा 2मा पनि यहाँको सङ्गीत थियो?
थिएन, मेरो 1मा थियो, अहिले 3मा हुँदैछ।
किन 1को त सुपर डुपर हिट थियो, सुदूरपश्चिमलाई समेट्नु भएको थियो, सुन न चम्पा, जसमा आवाज हाम्रो कृष्ण काफ्लेले दिनुभएको थियो।
हजुर हजुर, कृष्ण काफ्ले र अनि दिपा दिदीले दिनुभएको थियो त्यो।
कृष्ण काफ्लेलाई तपाईँले छोड्नु भएको छैन चलचित्रमा, तर तपाईँलाई किन छुटाउनु भयो छक्का पन्जा 2मा चाहिँ?
हजुर। अब 2मा यस्तो भयो, मैले अब मलाई चाहिँ भन्नुभएको थियो, तर त्यो उहाँहरूले भनेको ठ्याक्कै समयमा मैले कम्पोजिसन दिन सकिनँ। अब जसले त्यो समयमा ठ्याक्कै भनेको जस्तो कम्पोजिसन दिन्छ उहीसँग गर्नु पऱ्यो, मैसँग भन्ने कुरै मात्रै भएन त होइन, त हुँदैन नि त। भोलिका दिनमा जस्तै आज मैले उहाँहरूले भनेको टाइममा मैले भनेको जस्तो कम्पोजिसन दिएँ होला, उहाँहरूले 3मा गर्दै हुनुहुन्छ, फेरि भोलि छक्का पन्जा 4 आउला, त्यति बेला त्यही कुनै व्यस्तता हुनसक्ला, के हुनसक्ला, उहाँहरूले यो समयभित्र यस्तो टाइपको चाहिएको भनेको जस्तो मैले दिन नसकेँ भने फेरि
हजुर, शत्रु गतेमा पनि यहाँले काम गर्नु भएन,
70 गतेमा पनि गरिनँ, छक्का पन्जा 3मा गर्दै।
छक्का पन्जा 3मा बल्ल गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
छक्का पन्जा 1कै कुरा गरौँ, सुन न चम्पा, यहाँको सङ्गीत शब्द कसको थियो?
हजुर हजुर। शब्द हाम्रो शान्तिप्रिय दाइको
तर हामी सुदूरपश्चिममा पुग्दाखेरि यो पुरा शब्दहरू सुन्दाखेरि सुदूरपश्चिमकै शब्द होइन भन्ने केही दर्शकहरू हामीले भेटाएका थियौँ।
होइन, सुदूरपश्चिमको शब्दै होइन क्या त्यो, त्यो वास्तव साँचो कुरा हो।
यहाँहरूले सुन्नुभएको थियो होइन है? साँचो हो?
किनभने कतिपय चिजहरू सुदूरपश्चिमबाट स्वागत पनि भयो यो कुरा, यो गीतमा एउटा होइन हाम्रो यसरी लवजलाई ल्याइदिनु भयो भन्ने कुराहरूमा कति ठाउँमा विरोध पनि भएको थियो। तर मैले चाहिँ जहिले पनि के भन्ने गरिरहेको छु भने, र गीतकार दाजुले पनि त्यही भन्नुहुन्छ, सुदूरपश्चिमको गीतै होइन क्या यो। हामीले त्यत्तिकै यो तम्रा हम्रा भन्ने चिज नै कहाँबाट आयो के हो भन्ने कुरो नै मलाई नै राम्रोसँग थाहा छैन क्या। त्यत्तिकै तिमी म भन्दाखेरि भन्दा तम्रा हम्रा गर्दाखेरि अलिक एक्स्ट्रा सुन्ने जस्तो लाग्यो, अनि त्यही राखिदिए मात्रै हो।
ए, तम्रा र हाम्रा यो सुदूरपश्चिमकै शब्द हो भन्ने कुरो थाहा थिएन।
मलाई त्यो पनि थाहा पनि पहिला त्यो हो कि जस्तो पनि हो, अझै पनि म कन्फ्युज छु, तम्रा हम्रा नै भन्छ कि खास त विशेष गरी तमी हमी भन्ने चलन रहेछ त्यता होइन। त्यो हिसाबले हेर्दाखेरि तम्रा नै सुदूरपश्चिमको हो र त्यही गीत किनभने सुदूरपश्चिमको कलर कस्तो हुन्छ भने 6-8मा हुन्छ धेरै जसो गीतहरू, खेम्टा बिटमा धादिना धातिनामा हुन्छ। म टुफोमा गरेको छु त्यसलाई, टुफो र फोफोको संयोजन गरेको छु। अनि सुदूरपश्चिमको लवज गीतको शैली भनेको पुरै लोकबेसमै हुन्छ, म लोकबेसमै बसेको छैन, आधुनिक पप बेसमा बसेको छु। त्यो हिसाबले सुदूरपश्चिमकै गीत हो योलाई अपभ्रंश गरियो भन्दा नभन्दा हुन्छ, यो अलिकति फरक टाइपको गीत हो भन्दा हुन्छ।
किनभने सुदूरपश्चिमका हरेक स्टेजहरूमा जब गायक गायिका जानुहुन्छ, ए गीत एक लाइन गाउनुहुन्छ, सुदूरपश्चिमकै भनेर त उहाँले गाउनुभएको हो नि। तर अहिले मात्रै हामीले थाहा पायौँ कि यो सुदूरपश्चिमकै शब्द हो भनेर यहाँहरूले राख्नु भएको होइन, त्यो मिलाइएको मात्रै हो।
मिलाइएको त्यसो होइन। अब संजोगवश अब त्यही दाइ फेरि यस्तो पनि भयो, फेरि फिल्मको एउटा कथाको सिचुएसन पनि सुदूरपश्चिमबाटै आउने रहेछ। मलाई दाइले भन्नुभयो होइन, दिपा दिदी, दिपक दाइले मलाई भन्नुभयो पनि होइन है, मलाई सुदूरपश्चिमी गीत बनाइदिनु भनेर।
फिल्ममा त यही नै छ।
मलाई एउटा गीत चाहिएको थियो, जस्तो टाइपको भए पनि हुन्छ तर अलिक फरक जस्तो भए हुन्छ भनेपछि मैले त्यो टाइपको बनाएको। बनाइसकेपछि मिल्दोजुल्दो ठ्याक्कै त्यही अब फिल्मकै स्क्रिप्टमा मिलेछ होइन। अनि मिलिसकेपछि त्यो कस्तो भयो भने सन्दर्भ तम्रा हम्रा मुटु दुखन्छ, दुखन्छ चाहिँ सुदूरपश्चिममा भनिन्छ। मैले त्यो गीत बनाइसकेपछि सुदूरपश्चिमको लव चाहिँ बल्ल रिसर्च गर्न थालेँ कि मैले के रहेछ भनेर। अनि कतिपय चिजहरू चाहिँ मिल्दाजुल्दा हो कि भित्री भित्री वर्डिङहरू मिल्दाजुल्दा हो कि जस्तो लाग्छ, तर सुदूरपश्चिमको नै ठ्याक्कै मिलाएर त्यहाँ त्यसलाई बिगार्ने हेतुले अथवा सुदूरपश्चिमको कल्चरलाई अलिकति आच
यो गीतलाई मात्रै होइन, फिल्ममै पनि त दीपक दाइलाई पनि त भएन, सुदूरपश्चिमको लवज उहाँले राम्रोसँग लिन सक्नु भएको छैन फिल्मभित्र पनि त भनिएको छ नि।
छैन छैन।
ठिकै छ, यो कुरा यही नै छाडौँ। र त्यसपछि मङ्गलम फिल्मको गीत अत्यन्त चर्चामा आयो, रेलको झ्याल समाएर सँगै भागौँला।
हजुर हजुर
सोही गीतले गायक गायिकाहरूले यति धेरै स्टेज पाउनुभयो, यति धेरै व्यस्त रहनुभयो। कृष्णजीसँग एकपटक दाङको कार्यक्रममा पर्दाखेरि उहाँले त लगातार 2-3 पटकसम्म गाउनुभयो, त्यति धेरै डिमान्ड भयो दर्शकहरूको।
हजुर हजुर
र हामीले अहिले पछिल्लो समयमा हेरिरहेका छौँ सङ्गीतकारहरू आफै गायक बन्न थाल्नु भएको छ।
हजुर।
तपाईँ नबन्ने?
त्यो रेलकै झ्याला समाएर पनि मलाई बरु मलाई प्रड्युसरले छवि बाले आफै गाए पनि हुन्छ तिमीले भन्नुभएको थियो। मैले सुरुमा डमी नि मैले गाएको थिएँ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने राग साहबले पनि भन्नुभएको छ, नवल नेपाल राग साहब, उहाँले पनि तपाईँलाई पनि सुट गरे जस्तो लाग्यो नि त भनेर भन्दै हुनुहुन्थ्यो। तर कस्तो लाग्छ मलाई भने म एज अ सङ्गीतकार हो, गायकको आफ्नै हुन्छ, मैले भन्दा त गायकले अझ मिठो गरेर गाउनुहुन्छ। अब मैले त समेट्नको लागि, मैले त ओगट्नको लागि मात्रै काम गरे जस्तो हुन्छ मैले गाउन थालेँ भने होइन। त अनि गाएको छु।
तर गाउन त गाउनु भएको छ नि।
अनि त्यसपछि अब गायक गायिकालाई नै गाउँदा लाउँदाखेरि अझै सुन्दर होला। मलाई फेरि कहिले पनि प्रोजेक्ट जति सक्दो राम्रो हो भने हुन्छ भने मैले मेरो मात्रै काम किन नगर्ने, अर्कोले अर्को काम गर्दा अर्कोले अर्को काम, सबैजनाले आफ्नो आफ्नो काम गर्यो भने त त्यो सुन्दर हुन्छ। त्यो चिज त सबैजनाको दिमाग हुन्छ, सबैजनाको त्यो विवेक क्षमता देखिने भएको भएर पनि मैले त्यसरी गरिनँ। अब सायद मैले त्यसरी एउटा प्रोफेसनल हिसाबले एज अ सिङ्गर बन्ने मेरो त्यस्तो ठुलो चाहना चाहिँ छैन, कम्पोजिसन भन्ने।
म बेनीमा थिएँ, तपाईँ बागलुङमा स्टेजमा रेलको झ्याल समाएर सँगै भागौला गीत गाउँदै हुनुहुन्थ्यो।
हजुर।
बेनीका साथीहरूले के भन्नुभयो भने ओहो, रेलको झ्याल समाएर सँगै भागौला गायक त बागलुङमा हुनुहुन्छ। पछि मैले बिन्दुजीसँग कृष्णजीसँग कुरा पनि गरेँ, अनि हाम्रो दीपकजीले उहाँ गीत गाउनु भएको रहेछ, उहाँलाई नै सबैजनाले सिङ्गर भन्नुभएछ, पछि त हामीलाई बोलाउनु नै भएन नि भन्ने कुरा आएको थियो।
ए ए ए ए ए
त्यही कारणले मैले यो सन्दर्भ निकालेँ कि यहाँलाई कतिपय सङ्गीतकारहरूले आफूले गीत नगाउँदाखेरि गायकहरूलाई दिँदाखेरि मेरो गीत हो भनेर गाउँदाखेरि यो असर गाउने गायक गायिकाहरूलाई पर्ने हो त?
ए हजुर। होइन, त्यस्तो हुन्छ। गीत पनि, गीतको पनि जस्तै मेरो पनि गीत हो, कृष्णजीको पनि गीत हो, बिन्दुजीको पनि गीत हो होइन।
हजुर हजुर,
यो किनभने एरेन्जर नरेन्द्र वियोगीको नि गीत हो, हाम्रो समग्र टिमको गीत हो होइन। तर अब त्यहाँभित्रको क्षेत्रमा चाहिँ एरेन्जर नरेन्द्र वियोगीजी ओन्ली एरेन्ज मात्रै गरेको मान्छेले पनि त्यो ट्र्याक लगाएर गाउन पाउनुहुन्छ क्या, छ, किन नहुने, त्यो टिमभित्र अधिकार हुनु पऱ्यो नि त।
त्यो अधिकार छ। त्यसो भए म्युजिक भिडियोमा खेल्ने कलाकारहरूले गायक गायिकाको जुन गीतहरू हुन्छ नि, हाम्रो पनि अधिकार छ भन्नुहुन्छ, यो अधिकार कसले दिएको?
यस्तो अधिकार भन्दा पनि त्यो प्रयोजन गर्ने अधिकार भन्दा पनि त्यो छ नि, त्यहाँबाट आउने फिडब्याक जस्तै आरबिटी डिजिटल फिजिकल टाइपको आएको त्यो फिडब्याक भनेको त निहित जोसँग छ त्यहीसँगै हुन्छ। स्रष्टाको बौद्धिक सम्पत्ति त स्रष्टासँग हुन्छ, तर अर्को एउटा हुन्छ नि त्यो रोयल्टी, त्यो पनि अब कोसँग हस्ताक्षर छ, कोसँग अब त्यो एग्रिमेन्ट छ त्यही अनुसारसँग हुन्छ। तर प्रयोजन एउटा हुन्छ नि समग्रमा मैले अब मिले हुन्छ मिलेर ल मलाई एउटा हिट गीत एउटा मोडलले मलाई गाउन मन लाग्यो यो गीत ट्र्याकमा भनेपछि मैले नाइ भन्न सक्दिनँ होला नि त, अर्को सङ्गीतकारले त नाइ भन्न सक्दैन होला नि त्यही गीतको मोडलले।
होइन होइन, हामीले स्टेजमा देखिरहेका छौँ मोडलहरूले पनि मेरो पनि अधिकार हो यो गीत, किनभने मैले यो गीतमा खेलेको छु भनेर गाउनु भएको छ ट्र्याकमा।
अधिकार भनेर गाउन त पाइँदैन उहाँहरूले, अधिकार भनेर उहाँले गाउन पाउनुहुन्न, किनभने ट्र्याकमा अधिकार उहाँहरूको छँदै छैन, उहाँको भिडियोमा अधिकार हो होइन।
उहाँहरूले यही वर्ड बोलेर नै गाउनु भएको छ। जस्तै भिडियोमा कलाकारहरूले पारिश्रमिक लिनुभयो होइन, जस्तै यहाँ सङ्गीतकार हुनुहुन्छ, फिल्मबाट यहाँले मङ्गलम फिल्मको गीत हिट छ, यहाँले पारिश्रमिक लिनुभयो, गायकले पनि पारिश्रमिक लिनुभयो।
हजुर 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 हजुर।
यो खास गीत कसको हुन्छ? फिल्मको हुन्छ कि सङ्गीतकार गीतकारको हुन्छ कि गायक गायिकाको हुन्छ?
अब खास भन्ने भने बौद्धिक सम्पत्ति गीतकार र सङ्गीतकारको हुन्छ,
पारिश्रमिक लिए पनि
लिए पनि त्यो त डेफिनेटली संसारभरि होइन। बौद्धिक सम्पत्ति चाहिँ गीतकार र सङ्गीतकारको हुन्छ भने गायकहरूको खासै भन्ने भने बौद्धिक सम्पत्ति गायक गायिकामा हुँदैन, त्यो प्रयोजन मात्रै गर्नु पाउँछ गायक गायिकाले त्यो ट्र्याकलाई अन्यत्र गएर गाउन, किनभने अब उसैले गाइसकेपछि त प्रड्युसर डाइरेक्टरले पनि त त्यो गीत गाउन जान्नु पऱ्यो, सक्नु पऱ्यो।
हजुर,
त्यो प्रयोजन गर्ने भनेको कि सङ्गीतकारले टाटेफाटे यताउता मिलाएर गाउला, नत्र भने बाँकी गाउनु त गायक गायिकाले हो। त्यो अधिकार गायक गायिकालाई हुन्छ र गायक गायिकाले गाएको हो, नाम हुन्छ आफ्नो ठाउँमा। जस्तै आज कृष्ण काफ्ले युके हुनुहुन्छ होइन, युके अहिले फ्रान्स हुनुहुन्छ होला, यिनै गीत देखन चम्पा यिनै गीतको कारणले उहाँ पुग्नु भएको छ होइन।
हो हो,
उहाँहरूको फाइदा भनेको त्यही त हो होइन। अनि गाइराख्नु भएको थियो, उहाँ मसँगै हुनुहुन्थ्यो लगभग हामी 6-7 वर्ष, 7 वर्ष जति, 7-8 वर्ष हामी सँगसँगै स्ट्रगल गरे हौँ हामीले।
गाउन त उहाँले वर्षौँदेखि गाइरहनु भएको थियो नि, अहिले पछिल्लो समयमा उहाँ व्यस्त हुनुहुन्छ। उहाँको स्ट्रगल पिरियडमा नै थाहा छ, त्यतिखेर यति मिठो गाउनुहुन्थ्यो उहाँ, तर उहाँलाई कसैले चिन्दैन थियो।
हजुर
पछिल्लो समयमा मङ्गलम सुनन चम्पा आइसकेपछि कृष्णजीलाई धेरैले चिन्नुहुन्छ, जस्तै बिन्दुजीलाई पनि धेरैले चिन्नुहुन्छ छोटो समयमा नै।
त्यही, हजुर हजुर।
भनेपछि यो कुरा हामीलाई थाहा थिएन, चलचित्रको गीत चलचित्रको अधिकार हुँदैन, गीतकार र सङ्गीतकारको हुन्छ। जुनसुकै गीत पनि अधिकार गीतकार र सङ्गीतकारको हुन्छ।
बौद्धिक सम्पत्ति सङ्गीतकार र गीतकारमा हुन्छ।
जस्तै एल्बमको कुरामा कसैको शब्द लियो, सङ्गीत लियो, आफ्नो एल्बम, सोलो एल्बम कसको अधिकार हुन्छ?
सोलो एल्बममा कस्तो हुन्छ त्यही भनिहालेँ नि, बौद्धिक सम्पत्ति भनेको जुन प्रोजेक्टमा गरे पनि गीतकार र सङ्गीतकारको अधिकार छ बौद्धिक सम्पत्तिमा।
जुनसुकैमा गर्दा पनि
प्रयोजनको लागि चाहिँ सङ्गीतकारले गरेको ट्र्याकमा गाउन त सङ्गीतकारले पाइ नै हाल्छ होइन, गायक गायिकाले त झन् डेफिनेटली पाउने कुरा भयो होइन। एउटा कुनै गीतकारले एल्बम गर्नुभएको छ, उहाँको गीत हो, म कहीँ गएर गाउँछु भनेपछि त उहाँले गाउन्न भन्न त कसैले गाउन पाइन्न त भन्न पाएन नि त। तर त्यसमा आउने जुन एउटा डिजिटल फिजिकलको एउटा त्यो उहरू छन् नि रोयल्टीका कुराहरूमा चाहिँ गीतकार सङ्गीतकारले पारिश्रमिक पाए पनि बौद्धिक सम्पत्ति चाहिँ पाउँछन्। त्यसपछि चाहिँ अरू बाँकी त्यो जुन छ नि आउने रोयल्टीहरू भनेको जसले लगानी गर्छ, जस्तै फिल्ममा पनि त्यही, त्यो त त्यही नै हो नि, जसले जस्तै फिल्ममा पनि त्यही हो, मैले बौद्धिक सम्पत्ति पाउँछु गीतकार सङ्गीतकारको हैसियतले, के अरे या देखन चम्पामा सङ्गीतकारको हैसियतले या पर्खमा सङ्गीतकार गीतकारको हैसियतले बौद्धिक सम्पत्ति पाउँछु मैले, किनभने पारिश्रमिक ल्याएर काम गरे हो।
रोयल्टीहरू उहाँले नै पाउनुहुन्छ,
तर त्यसको ऊ चाहिँ अर्को एउटा रोयल्टी हुन्छ, त्यो रोयल्टी चाहिँ तपाईँको
जसले लगानी गर्नुभएको उहाँले नै पाउनुहुन्छ।
उहाँले त डेफिनेटली त्यही नै हुन्छ, जहाँ पनि त्यही नै छ।
अब अघिदेखि हामी चर्चा गरिरहेका छौँ, सुन न चम्पा, अलिकति सुन्छौँ यहाँको आवाजमा। यहाँ आउनु भएको छ, यहाँ स्वयं गायक पनि हुनुहुन्छ।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चाल चल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भया पनि यो मन तम्रा काखैमा। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
पुराना सङ्गीतकारहरूलाई त पछाडि नै पारिदिनु भयो यहाँहरूले, नयाँ नयाँ क्रिएसन भएको कारणले होला। प्रत्येक चलचित्रहरूमा यहाँ जस्तै युवा केही सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूले नै राज गरिराख्नु भएको छ।
होइन दाईहरू पुरानो दाईहरूको बाटो पछ्याएको होइन। अब कस्तो हुन्छ भने अब हामी पुराना कस्तो हुन्छ, हिट भइसकेपछि एउटा के भन्छ भने अब हिट हुन्छु भन्ने चाहना चाहिँ हुँदैन पुरानोमा, म स्टिल बस्छु भन्ने चाहना हुन्छ। नयाँमा चाहिँ के हुन्छ भने हिट नहुँदैखेरि स्ट्रगलको फेजमा चाहिँ स्टिलभन्दा पनि पहिला हिटको कुरा हुन्छ क्या, हिट भइसकेपछि बल्ल त्यहाँ भनेर कसरी टिक्ने भन्ने कुराहरू हुन्छ। त्यो हिसाबले त्यो एउटा त्यो फेजमा रनिङ गर्ने क्रममा कस्तो हुन्छ भने एउटा त्यो एउटा यङ इनर्जी पनि हुन्छ होइन, हरेक चिजहरू। अनि अब अहिलेको प्रविधि अनुसार पनि यङले अलिक छिटो क्याचअप गर्ने कुराहरू हुन्छन्। ती चिजहरूले गर्दाखेरि पनि डेफिनेटली रूपमा नयाँ आउँदै जान्छन्, पुराना दाईहरू स्टिल बस्नुहुन्छ होइन, त्यो त छँदैछ। तर दाईहरूलाई हुत्ताएर त्यो ठाउँमा बसिरहेको त होइन होइन।
अलिकति पछाडि परिराख्नु भएको उहाँहरूले। र पछिल्लो समयका युवा सङ्गीतकारहरूले लोक प्याटर्नलाई पछ्याउनु भएको छ, चलचित्रमा पनि, एल्बममा पनि, र सरसर्ती अहिले पछिल्लो समयमा पप गायकहरूले पनि लोक प्याटर्नलाई पछ्याउन थाल्नु भएको छ।
अहिले यस्तो थाहा भयो, कस्तो थाहा भयो भने नि अहिलेको पछिल्लो जेनेरेसनका म्युजिसियनहरूलाई के थाहा भयो भने नेपालमा 80% जनताले लोकधुन सुन्नुहुन्छ लोक ट्युन सुन्नुहुन्छ। लोक ट्युनको अर्थ लोक दोहोरी मात्रै होइन, लोकगीत मात्रै होइन, फिल्मी लोक ट्युन नै हुन्छ। लोक ट्युन भनेको एउटा बेग्लै त्यो छ, त्यहाँभित्र दोहोरी पनि पर्छ, लोकगीत पनि पर्छ, फिल्मी लोकगीत पनि पर्ला। जे होस् जनताले गाउने गीतलाई लोकगीत भनिन्छ। लोक भनेको जनता, जनताले गाउने गीतलाई लोकगीत भनिन्छ। 80% जनता नेपालमा लोकगीत, लोकधुन सुन्नुहुन्छ, लोकधुन गाउनुहुन्छ। त्यो चिज चाहिँ अहिलेको जेनेरेसनले मन थाहा पाउनु भयो होला सायद। त्यो भएको भएर लोकलाई अलिक बढी फ्युजन गरियो।
पहिला पहिलाका गीतहरू हेर्ने हो भने क्लासिकल गीतहरू धेरै आइरहेका हुन्थे चलचित्रमा, होइन?
हजुर
जुन आधुनिक सुगम सङ्गीतका गायकहरूले धेरै गाउनुहुन्थ्यो ती गीतहरू अहिले पनि अमर छन् छन त।
हजुर छन्,
तर अहिले चाहिँ लोक प्याटर्नलाई पछ्याउँदाखेरि छिट्टो हिट भइरहेको, युवा पुस्ताहरूले छिट्टै क्याच गरिराख्नु भएको हामीले पाएका छौँ।
त्यो पनि डेफिनेटली हो। किनभने अब मैले भनिहालेँ अघि 80% जनताले लोकगीत भनिसकेपछि आफ्नोपनलाई चाहिँ छिट्टो क्याचअप गर्ने चाहिँ जोसँग पनि
टार्गेट नै युवा पुस्तालाई गर्नुपर्ने अवस्था पनि आएको छ।
होइन। लोकगीत त बुढाले चाहिँ सुन्नुहुन्छ नि, बुढाबुढीले पनि, वृद्धहरूले पनि सुन्नुहुन्छ होइन, सबैजनाले सुन्नुभयो कि गाउँमा के सहर के गाउँ होइन, सबै ठाउँमा एउटा त्यो। किनभने जस्तो सहरमै बस्ने मान्छेहरू पनि त लगभग लगभग तपाईँको 70% त बाहिरबाटै आउनु भएको छ, ग्रामीण भेगबाटै आउनु भएको छ सहरमा पनि। अनि त्यो हिसाबले हेर्दाखेरि पनि उहाँहरू पनि त्यही ट्युनमा हुर्केर आउनुभएको हो। अनि त त्यो बच्चामा भएको जुन एउटा मानसिकता छ, त्यो एउटा लगाव छ, त्यो चाहिँ वृद्ध हुँदा पनि जाँदैन नि त। अनि त्यो चिजलाई फेरि के भयो भने यहाँ आएर फेरि कस्तो हुन्छ भने आधुनिक गीत, पप गीत, म पनि विशेष गरी धेरै चाहिँ लोकगीतभन्दा पनि आधुनिक पप नै बेस बढी गरेको छु।
हो,
तर आधुनिक पप गीत पनि तपाईँको उद्गम पनि लोकबाटै भयो। हामीले जुन युरोपियन सबभन्दा पहिला त सभ्यता, नेपाली सभ्यताभन्दा पनि अझ लामो युरोपियन नेपालमा होला त्यो, तर त अभिलेख नभएको कारणले युरोपियन सभ्यताहरूमा हामीले त्यो सुरुवात आजभन्दा 1000, 2000, 5000 वर्ष अगाडिको सङ्गीतलाई हामीले अध्ययन गर्दाखेरि त्यहाँ उत्पत्ति नै लोकगीतबाट भएको छ क्या। त्यसपछि आज यो अहिले 20औँ सेन्चुरीमा आउँदाखेरि तपाईँको यही सेन्चुरीमा तपाईँको यो 20 सेन्चुरीमै तपाईँको मेटल गीतहरू, रक गीतहरू, अनि त्यसपछि यो पप गीत पनि, यी गीतहरू सबै यो 20 सेन्चुरीमा भयो। त्योभन्दा अगाडिको गीतको एउटा बनोट, त्योभन्दा अगाडिको त्यो क्लासिकल गीतहरू अलि अगाडिबाटै छन्, क्लासिकल म्युजिक त्योभन्दा अगाडि चाहिँ लोकगीत नै हो।
अग्रज सङ्गीतकारहरूले अहिलेका युवा पुस्ताहरूको मन बुझ्न नसक्नु भएर आफ्ना सङ्गीतहरूलाई बिस्तारै पातलिँदै गइरहेका हुन् त?
होइन, युवाहरूको पनि त्यस्तो भन्न त मिल्दैन, तर कस्तो हुन्छ भने अहिले अग्रज सङ्गीतकार, फेरि एउटा कुरा के छ भने जस्तो भोलि सङ्गीतकार को कुरामा पनि तपाईँको भोलि एउटा हुन्छ नि, जस्तै आज एउटा दाईहरू हुनुहुन्छ, भोलिका त्यो एउटा फेज के हुन्छ भने त्यो फेज भनेको परिवर्तन भयो, समय परिवर्तनशील छ होइन। जस्तै शम्भु सर, म एकदम नमन गर्छु सरलाई, उहाँहरूको बाटो नै धेरै सङ्गीतकारहरूले पछाइयो, आज उहाँहरूले गरेको सङ्गीतलाई फेरि उल्टिरहेछ क्या समुदाय सरले को एउटा त्यो दूरदर्शिता। अब त्यो शम्भु सरलाई अब आजकै फेजमा शम्भु सरले यो चिजहरू किन दिन सक्नु भएन भन्न मिल्दैन। सुरेश दाई, त्यसपछि सुरेश दाई, महेश दाईहरू होइन, बिस्तारै त्यो लर्को जाँदै गर्छ, अर्को लर्को, फेरि हामी केही समय बसौँला, फेरि हामी जान्छौँ, अर्को लर्को आएन भने त अर्को लर्कोले बाटो पाएन नि त, ठाउँ पाएन नि त, त्यो एवं रूपमा चलि नै गर्छ।
हजुर, तर उहाँहरूको सर्कल हेर्दै आउने हो भने हाम्रो शम्भुजित बास्कोटाज्यूले त गाउनु भएको थियो चलचित्रमा गीतहरू, होइन? त्यसपछिका सङ्गीतकारहरूले त्यति गाउनुभएको हामीले पाएनौँ। अब अहिले आएर सुरेश दाईले केही गाउनुभयो तर धेरै गाउनु भएन उहाँले।
सुरेश दाईले केही हदसम्म गाउनुभयो। हजुर
अहिले आएर जस्तै तपाईँले छक्का पन्जा 3 को लागि सङ्गीत तयारी अवस्थामा छ, गर्दै हुनुहुन्छ काम, होइन?
गर्दैछु। हाम्रो पर्सि अब 1-2 दिनमा, हाम्रो
कुरा जोड्दैछु मैले, रेकर्डिङ नै हुँदैछ, होइन?
1-2 दिनमा रेकर्डिङ हुँदैछ हाम्रो।
त्यहाँबाट तपाईँले सीमित पारिश्रमिक लिनुहुन्छ।
हजुर
अब तपाईँको जीविकोपार्जन गर्नको लागि, तपाईँ चलिराख्नको लागि स्टेजलाई पनि टार्गेट गर्नुपर्ने अवस्था भएको कारणले हुनसक्छ पछिल्लो समयका सङ्गीतकारहरूले आफैले गीत गाउनुभएको छ, चाहे त्यो गीतले मागेको स्वर दिन सकौँ या नसकौँ, उहाँहरू आफैले गाउन थाल्नु भएको छ। र स्टेजको लागि तपाईँले पनि अब सङ्गीतकारमा मात्रै सीमित नभएर म आफै पनि स्टेजमा जानुपर्छ, अब मैले पनि केही गर्नुपर्छ, किनभने जिन्दगी त चलाउनु पर्यो, क्षणिक पारिश्रमिक लिएर त चल्दैन। रोयल्टी पनि नेपालमा त्यति धेरै आउने चलन छैन, आए पनि कहिलेकाहीँ वर्षा भएको जस्ताले आकल झुक्कल आउँछ, त्यतिले पनि पुग्दैन। सोच बनाउनु भएको छ केही? किनभने यहाँका सहकर्मी साथीहरूले यहाँसँगै काम गरिराख्नु भएको चलचित्रका सङ्गीतकारहरूले फलो गरिसक्नु भएको छ नि त स्टेजलाई?
यस्तो छ, कस्तो छ भने जस्तै सङ्गीतकार, जस्तै मैले गीत गाएँ भने मेरो साङ्गीतिक भेराइटी चाहिँ हुँदैन, मैले कम्पोजिसन गर्ने भेराइटी चाहिँ हुँदैन। मैले सबै गीत मैले गाउन थालेँ भने अथवा मैले गाउनुपर्छ भन्ने, मैले नगाउने होइन, म गाउँछु। मैले फेरि आफ्नै एल्बम, मैले फिल्ममा त अहिलेसम्म जोड पनि गरेको छैन, मलाई गाउनु भनेको ठाउँ पनि मैले गाएको छैन। अब म प्रोफेसनल गायक पनि होइन एक किसिमले, मैले भन्दा राम्रो गाउने यति धेरै राम्रो राम्रो गायकहरू दसौँ वर्ष बिसौँ वर्ष स्ट्रगल गर्नुभएको छ। वा
यसै शब्द भन्नुभएका सङ्गीतकारहरू नै स्टेजमा हुनुहुन्छ, त्यो कारणले मैले सोधेको। जुन कुरा तपाईँले गर्दै हुनुहुन्छ उहाँहरूले पनि गरिसक्नु भएको छ।
अनि जस्तै स्टेजमा चाहिँ म पनि हुन्छु फेरि। जस्तै भोलि मलाई कसैले प्रोग्राममा गाउन बोलाइयो भने मेरा कम्पोजिसन गरेको गीत म गाउन जान्छु होइन। तर अब एज अ गायकको हिसाबले चाहिँ अझ मैले भन्दा राम्रो गाउने धेरै गायकहरू हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ। जस्तै म त एज अ कम्पोजर भएर आएँ, त्यही गीतमा एकजना नयाँ सिङ्गर, राम्रो गाउने सिङ्गरलाई फेरि ल्याएर त्यहाँ दाखिला गर्दा बित्तिकै त्यो सिङ्गरको पनि त लाइफ बन्यो नि त। दुईजनाको म त एउटा स्टिल रूपमा चलिरहेको हुन्थेँ, सिङ्गरको नि
जस्तै रेलको ज्याला सुन न चम्पाबाट कृष्णजी हिट हुनुभयो, दीपक शर्मालाई त कसैले कसैले पनि बोलाउनु हुन्न नि त स्टेजमा, कृष्णजीलाई बोलाउनु हुन्छ नि त।
अब मैले होइन होइन
बोलाउनु होला आफ्नो ठाउँमा, तपाईँले चिने जानेको ठाउँमा बोलाउनु होला, उहाँ फलानु गीतको सङ्गीतकार हुनुहुन्छ भन्नु होला, तपाईँले गाउनु होला, तर सबै ठाउँमा त तपाईँलाई चिन्दैन नि त।
होइन त्यस्तो छ। कस्तो छ भने सङ्गीतकार एउटा कुरा के मनन गर्नुपर्छ सङ्गीतकार गीतकारले भन्ने नि, गायक जतिको ल्यामलाइटमा आउने ऊ होइन क्या, त्यो एउटा सङ्गीतभित्रको पनि त्यो विधा होइन क्या। यो चिज मनन गर्न सकेन भने हामी रात दिन तडपिन्छौँ। गायकले स्ट्रगल गरेर जब चलिसकेबाट उहाँहरूले लाखौँ कमाउन सुरु गर्नुहुन्छ, अब म उहाँलाई हेर्न थालेँ भने नि सङ्गीत भनेको यस्तो पेसा जस्तो लाग्छ मलाई नि। गायकले आफ्नो तरिकाले गाउनुपर्छ, उहाँको पेसै त्यही हो। सङ्गीतकार भनेको अब पैसासँग तुलना एज अ बाँच्नको लागि त चाहियो, त्यो बाँच्नको लागि पनि धेरै पूर्वाधार हुँदैछ अहिले। जस्तै अहिले यातायातमा पनि होइन, अब यी जस्तै नवीकरणका हिसाबले पनि यातायातमा पनि अब के अरे रोयल्टी नदिकन नवीकरण नगरिकन यो 100% सक्सेस हुने र हुनैपर्छ।
रोल्टी
यो चिज संसारमै भएको चिजलाई नेपालमा हुन्न भन्यो भने हामी मूर्ख हुन्छौँ होइन। अनि तपाईँको यहाँ यो मात्रै नभएर धेरै चिजहरू उठ्दैछ कि अब स्रष्टाको हक हितको लागि हामी त्यही दिन कुरिरहेछौँ र त्यही दिनको लागि लडिरहेछौँ हामी, र अवश्य पनि त्यो अब 1-2 वर्षमा हामीले जितेर छोड्छौँ यो चिज।
र यहाँको भित्री इच्छा
अनि त्यो दिन हामीले यदि हामी मजाले बाँच्न सक्छौँ त्यो दिनका दिनमा होइन। अनि अर्को कुरा के छ भने यदि गायक गायिका के अरे सङ्गीतकार र गीतकारले गायकलाई मैले बनाएको गीतलाई गायक गायिका गएर यसरी स्टेजमा गएर लाखौँ कमाउनु भयो, म अब गर्न थाहा सकिनँ भनेर, किनभने बौद्धिक सम्पत्ति भनेको कसको अधिकार छ भने ओन्ली गीतकार र सङ्गीतकारको हक छ क्या। गायकले बौद्धिक सम्पत्ति वास्तवमा हक हुँदैन क्या। नेपालमा यता कता यी चिज सुन्ने पनि यो चिज चाहिँ होइन क्या, किनभने स्रष्टा भनेको गायक हुँदै होइन, गायक भनेको पुलिस हो क्या होइन, पुलिस हो नि गायक भनेको। त्यो भएको भएर गायकले आफ्नो जिम्मेवारी सम्झेर गायक अगाडि बढ्न सक्यो र सङ्गीतकारहरूले पनि गायकको त्यो हुन्छ नि ओहो रिस राख के, आज कृष्णजी एक महिनाको लागि जानुभयो, 10-12 लाख ल्याउनु भयो, म चाहिँ यहीँ बसिरहेको छु, त्यो पियानो बजाएको छु, उहाँ गएर एन्जेल 4वटा मात्रै गीत गरेँ, 15,000 कमाएँ, एउटा गीत मैले 50,000 कमाएँ, उहाँले 11 लाख कमाएर आउनुभयो भन्न थाल्यो भने त मसँग म्युजिक नै हुँदैन क्या। म यदि स्टेज चढ्न थालेँ भने म जसरी म्युजिकमा घोत्लिनु पर्ने त्यो चिज मैले पाउँदिनँ। नपाइसकेपछि के हुन्छ, सबै सङ्गीतकार स्टेज चढ्ने, क्वालिटी चाहिँ चिजहरू गीत सङ्गीत त बजारमा आउँदैन नि फेरि। अनि म गायक बन्न थालेँ भने के हुन्छ नि, मलाई जता जता सुहाउँछ म त्यति मात्रै मैले कम्पोजिसन निकाल्छु, भेराइटी निकाल्न सक्दिनँ।
निकाल्न सक्नुहुन्न हो।
नसकेपछि त भेराइटी सङ्गीतका गायकहरू पनि छायामा पर्नुहुन्छ।
यहाँले भन्नुभएको कुरो सही हो, भेराइटी आउँदैन।
त्यो भएको भएर जहिले पनि म के भन्छु भने सङ्गीत यदि म व्यवसाय नै गरेर म बाँच्नको लागि म लाखौँ कमाएर म त्यो सपना देख्थेँ भने म व्यवसाय गरेर यो सङ्गीतमा लाउने दिमाग नि आज 14 वर्ष 15 वर्ष भयो, सङ्गीतमा लाउने दिमाग यदि व्यवसायमा लाउँथेँ भने म करोडपति हुन्थेँ होला क्या होइन। तर म त्यो चाहिनँ क्या, मलाई यहाँ एकदमै रमाइलो छ, म एकदमै खुसी छु, ह्याप्पी छु होइन।
हजुर,
जस्तै अघि भर्खरै म आउनुभन्दा अगाडि म एकछिन बिर्सेँ पनि, प्रोग्राममा आउन बिर्सेछु। म पियानोमा एकदमै एकदमै आनन्द, मलाई कसले पैसा कमायो को स्टेजमा मलाई मतलब थिएन, छँदै थिएन कि मलाई मतलब। लाइफ नै त्यही छ। मलाई खाना चाहिँ भगवान्ले पुर्याइदिनु भएको छ, मलाई अडियन्सले पुर्याइदिनु भएको छ, दर्शक श्रोताले, मिडियाहरू हजुरले माया गर्नुभएको छ, सम्पूर्ण मलाई मसँग काम गर्ने सबैजनाले मलाई खाना पुर्याइदिनु भएको छ, पुग्यो मलाई सङ्गीतमा। अब स्टेजका
यदि लोभ लालच गरेर स्टेजको लागि टार्गेट गर्ने हो भने सङ्गीतकार हुँदैन र नयाँपन दिन सकिन्न सङ्गीतमा,
गर्ने हो भने भइँदैन, सकिँदैन, भइँदैन सङ्गीतमा। सङ्गीतकार र गीतकार भनेको स्रष्टा हो, स्रष्टा भनेको जहिले पनि क्रिएसनमा बस्नुपर्छ, स्रष्टा भएर बस्नुपर्छ।
स्रष्टा भएर बस्नुपर्छ। कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको अत्यन्त हिट गीत मङ्गलम चलचित्रको, जसमा आवाज कृष्ण काफ्ले र बिन्दु परियारले दिनुभएको थियो। छोटो सुन्छौँ अनि बिदा माग्छौँ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला, पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला, हे माया कहिले रोइदिउँला, हे माया कहिले बसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला, पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। एउटा लाइन, एउटा शब्द बिर्सेँ है, मलाई माफी चाहन्छु।
ठिकै छ, होइन केही छैन, कार्यक्रमको हामी अन्त्यमा छौँ।
हजुर
सोही गीतको यहाँ सङ्गीतकार, निकै नै चर्चित गीत हो यो, यहाँ मात्रै होइन गायक गायिकाहरू पनि निकै नै व्यस्त हुनुहुन्छ सोही गीतको कारणले गर्दा चलचित्र पनि आफैमा हिट चलचित्र बन्न सफल भयो।
हजुर हजुर,
यहाँको आगामी चलचित्रका सङ्गीतहरू गीतहरू सफल रहुन्, हाम्रो शुभकामना शुभेच्छा। छोटो मिठो जनता टेलिभिजनलाई के भन्न चाहनुहुन्छ?
मलाई चलचित्रको मात्रै होइन एल्बमको नि सेवा गर्न दिनु होला होइन।
एल्बम पनि धेरै छ, थाहा छ मलाई।
के अरे जनता टेलिभिजन हेरेर अहिलेसम्म बसिदिनु भयो दर्शक श्रोतालाई म नमस्कार भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो स्टेजमा शोभाजीले बोलाइदिनु भयो, यो स्टेजको लागि यहाँ यसरी बसेर हजुरसँग कुरा गर्ने योग्य ठानिदिनु भयो, त्यसको लागि फेरि हजुरप्रति पनि आभारी, समस्त सम्पूर्ण जनता टेलिभिजनप्रति आभारी। सन्दर्भ यो कार्यक्रम सयौँ सयौँ एपिसोड चलिरहोस्, त्यो चल्ने क्रममा फेरि म 2-3 फेरि फेरि आउन पाऊँ, धेरै चल्यो भने फेरि मेरो पालो आउला नि त होइन, आइराख्न पाऊँ। र सम्पूर्ण हाम्रो यो कार्यक्रम सन्दर्भ कार्यक्रमको टिमलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि।
धन्यवाद, धन्यवाद।
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आज हामीसँग युवा पुस्ताका चर्चित सङ्गीतकार दीपक शर्माज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको सन्दर्भ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।